को गाउँमा भमरै भमरा हामी उडिरहेका छौँ। कतै पुतली पनि भइदिए अति उत्तम हुन्थ्यो कि मेरो प्रश्नहरू। र अब यहाँको समक्षमा मैले पनि एउटा बाल कविता अनि अर्को एउटा क्रान्तिकारी कविता लिएर आएको छु। र अब यहाँको समक्षमा म एउटा बाल कविता सुनाउँदैछु। म पनि के राम्रो राम्रो त सबै नै हुन्छ है, र पनि के चाहिँ राम्रो हुन्छ? भाइ हाँस्दैछ, राम्रै छ। सुन राम्रो खानीमा, सुन राम्रो खानीमा, यात्री राम्रो गाडीमा, पानी राम्रो हाँडीमा, घडी राम्रो नाडीमा, आमा राम्रो साडीमा। हुनु पनि आमा त राम्रै देख्छ साडीमा। फुल राम्रो डालीमा, फुल राम्रो डालीमा, धान राम्रो बालीमा, गाला राम्रो लालीमा, हलो राम्रो फालीमा, अनि बोली चाम्रो गालीमा, पहाड राम्रो नालीमा, पहाड राम्रो नालीमा, बस्नु राम्रो खालीमा, खानु राम्रो पालीमा, गीत राम्रो तालीमा, बानी राम्रो कालीमा। काली केटी छ भने बानी राम्रो हुनुपर्छ भन्नु चाहेको। अब यहाँको समक्षमा यस्तो क्रान्तिकारी कविता नलेखेको नपढेको धेरै दिन भयो। अब यहाँहरूको समक्षमा चाहिँ अलिकति रौँ पनि ठाडो होस् भनेर नै यो कविता पढ्दैछु। र यो आमाले छोरालाई भनेको कविता हो, स्याबास छोरा, स्याबास छोरा कविताको शीर्षक छ। आदर्श मानवताको नाङ्लो भरि नटोक्रिएको संवेदनशील चामल भएर जिउने क्रममा हाम्री आमाले हाम्रो निम्ति सप्रिने दिलो ज्यान दिएकी छिन्। शब्दकोशमा आमाले भनेकी छिन्, शब्दकोशमा आमाले भनेकी छिन्, स्याबास स्याबास। यही स्याबासमा हामी हिमाल भएर अडिग हुनुपर्छ, यही स्याबासमा हामी हिमाल भएर अडिग हुनुपर्छ, घामको प्रकाश सँगै समानान्तर भएर हिँड्नुपर्छ, चोखो आकाश भएर सौलो पानी भई बस्नुपर्छ, सकारात्मक बाटो बनाएर सद्भावनाको सिँढी चढ्नुपर्छ। क्रमश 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 आमाले अवश्य स्याबास दिएकी छिन्। स्याबास स्याबास छोरा, त वनको काँडा भएर बाँचिदे, त वनको काँडा भएर बाँचिदे, किनकि वनको काँडा तिखारिरहनु पर्दैन छोरा। जातीय एकताको मूल खाँबो भएर बाँचिदे, किनकि भूमिपुत्र छोरालाई सिकाइरहनु पर्दैन छोरा। कि त छोरा त जातिको निम्ति ज्वालामुखी पड्किदे, त जातिको निम्ति ज्वालामुखी पड्किदे। स्याबास स्याबासमा बाँच्छस् भने छोरा त आगो भएर बाँचिदे, नत्र भने त बाँच्नु व्यर्थै हुन्छ छोरा यो गाउँमा। स्याबास स्याबास छोरा, पुरानो दन्ते कथालाई थन्काएर जिब्रोमा राखिदे, पुरानो दन्ते कथालाई थन्काएर जिब्रोमा राखिदे, साँच्चै इतिहासको पृष्ठ भएर बाँच्छस् भने छोरा त बारुद भएर बाँचिदे। सिमाना रुँदै गरेको बुढो सिपाही भोक भोकै बसेर शहीद भएको कथा पढिदे, तब तेरो जिउँदो रगत उम्लेर देशको सिमानामा पोखियोस्, तब तेरो जिउँदो रगत उम्लेर देशको सिमानामा पोखियोस्। छोरा तेरो अधिकारमा हतकडी लाग्छ भने, हात त काम्दैछ छोरा, तेरो हातमा हतकडी लाग्छ भने बरु तेरो रगतले देशको मानचित्र कोरियोस्, बरु तेरो रगतले देशको मानचित्र कोरियोस्। आफ्नो गरिमा मर्यादा अस्तित्व राख्छस् भने छोरा आँट र क्षमताले नाङ्गै छाती फर्काइदे, बरु त मात्र त बाँचेको अर्थपूर्ण हुन्छ छोरा, त्यो अर्थपूर्ण हुन्छ। छोरा काम नलाग्ने थोप्रे कुराहरूमा लाग्छस् भने, छोरा काम नलाग्ने थोप्रे कुरामा लाग्छस् भने खबरदार खबरदार होसियार।
होसियार, नत्र तेरो जिब्रो काटेर लान्छ कसैले, नत्र तेरो जिब्रो काटेर लान्छ कसैले, न त तेरो शरीरमा बैशाखीले पछ्याउँछ छोरा, तेरो जीवनमा बैशाखीले पछ्याउँछ। यदि कहीँ कतै साइनो आफन्त परिचयमा विश्वासघातको विस्फोट पड्किन्छ भने सुरक्षाको गाँठो बेसमारी कसेर बाँचिदे छोरा, सुरक्षाको गाँठो बेसमारी कसेर बाँचिदे छोरा। जुन सुरक्षामा उन्मुक्तले आफ्नो तको पखेटा फटफटाएर, जुन सुरक्षामा उन्मुक्तले आफ्नो तको पखेटा फटफटाएर गाउँ देशमा ढुक्क सास फेर्न सकोस् छोरा, ढुक्क सास फेर्न सकोस्। धन्यवाद।